संविधान सभाले सार्वजनिक गरेको समय सीमा अनुसार काम हुने हो भने अबको 81 हप्ताभित्र देशले नयाँ संविधान पाउनेछ। त्यस्तो संविधान जसले नागरिकको कर्तव्य र अधिकार सुनिश्चित गरिदिनेछ। तर संविधान लेख्नका लागि सार्वजनिक गरिएको समय सीमा व्यवहारिक छ? संविधान लेख्ने बेलामा नागरिकसँग कसरी परामर्श गरिनेछ? नयाँ संविधान प्राविधिक दस्तावेज मात्रै हुनेछ या सुदूर भविष्यको खाका कोरिएको नौलो दस्तावेज हुनेछ? साझा सवालमा हामी यो विषयमा छलफल गर्दैछौँ। स्वागत छ साझा सवालमा। म नारायण श्रेष्ठ। राजधानीको भ्रिकुटी मण्डप स्थित पर्यटन बोर्डको हलमा तयार हुँदै गरेको आजको साझा सवालको बहसमा सहभागी हुन यहाँ मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका उपसभापति गोपालमान श्रेष्ठ, नेकपा माओवादीका सभासद खिमलाल देवकोटा अनि राष्ट्रिय जनशक्ति पार्टीका सहअध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। अनि यो बहसमा सहभागी हुन झन्डै 70 जना सर्वसाधारण यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ साझा सवालमा। सुरुमै म सहभागी तपाईँहरूकोमा आइपुग्छु। यो 81 हप्ताको समय तालिका तपाईँहरूलाई कतिको व्यवहारिक लागेको छ?
म बाबुराम खनाल, मेरो घर चाहिँ चितवन हो। मलाई के लाग्दछ भने सबै पोलिटिकल पार्टिजहरू मिल्ने हो भने, सबै नेताहरू सबै पार्टीहरू मिल्ने हो भने 81 हप्ता होइन 41 हप्तामा पनि सक्न सकिन्छ। तर यदि नमिल्ने अहिलेको जस्तै अवस्था रहिरह्यो भने 141ले 181ले पनि काम गर्छ जस्तो लाग्दैन।
बाबुरामजी, तपाईँलाई यो 81 हप्ता व्यवहारिक चाहिँ कतिको लागेको हो?
व्यवहारिक बनाउन सकिन्छ, ठिकै छ। यो टाइम त अब थुप्रै नेताहरूले थुप्रै सभासदहरूले
विगतको राजनीतिक दलहरूको इतिहास हेर्दाखेरि र गतिविधि हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
विगतलाई बिर्सनुपर्छ, नयाँ परिवेशमा नयाँ नेपालमा नयाँ तरिकाले जानुपर्छ भन्ने लाग्छ।
जे होस् व्यवहारिक छ।
ठिकै छ, गर्नु।
धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। अर्का सहभागी यहाँ हात उठाइरहनु भएको थियो,
नमस्कार, म शान्ति नकर्मी, म राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घ। मलाई व्यवहारिक लाग्न त लाग्छ, तर पछि हट्न हप्ता सर्छ जस्तो लाग्छ, 2 हप्ता 3 हप्ता सर्छ जस्तै लाग्छ।
किन सर्छ जस्तो लाग्यो होला तपाईँलाई?
किनकि हाम्रो सवाल पनि राख्न सक्नुपर्छ। हाम्रो सवाल राख्नको लागि राख्दा र अरू क्षेत्रको सबै महिलाहरूको सवाल राख्दा यति सजिलोसँग बन्न सक्ला जस्तो लाग्दैन।
नमस्ते, म बिना सुनार, जागरण मिडिया सेन्टरबाट। व्यवहारिक किन छैन भने विगतमा पनि हामीले संविधान सभाको चुनाव नै हेरौँ, किनभने संविधान सभाको चुनाव पनि यतिमा गरिसक्छौँ भनेर त भन्नुभएको थियो, तर त्यो सर्दै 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 जाँदा कति महिनापछि पुग्यो। यो पनि त्यो हेर्दाखेरि चाहिँ कि उहाँहरूले पहिला नै कतिको प्लान अब त्यो कार्यतालिका अनुसार बनाउनु भएको छ भने त ठिक छ, नत्र भने त्यत्तिकै भने मात्र हुन्छ, यो व्यवहारिक छैन।
हस् बिनाजी। गोपालमान श्रेष्ठ, देख्नुभयो अहिले भर्खर हामीले जम्मा 3 जनाको विचार लियौँ, के भन्नुहुन्छ, कस्तो लाग्यो उहाँहरूको विचार सुन्दाखेरि तपाईँलाई चाहिँ सम्भव छ भन्नुहुन्छ कि छैन होला जस्तो लाग्छ?
उहाँहरूको बाबुरामजीको विचार, शान्तिजीको विचार र अर्को बहिनीको विचार, तिनटै विचारमा दम छ, तर यसको लागि धेरै दम छ।
उहाँहरूको तर्कमा दम छ, त्यसो भए व्यवहारिक छैन भन्न खोज्नु भएको।
व्यवहारिक छैन भन्न खोज्या होइन मैले। यो व्यवहारिक बनाउनको लागि पार्टीहरूले विशेष गरेर सबभन्दा अहिले ठुलो पार्टी, सत्तारूढ पार्टी नेकपा माओवादीले सच्चिनु पर्ने धेरै कुराहरू छ। जबसम्म उहाँहरू सच्चिनु हुँदैन, जबसम्म उहाँहरूले आफूलाई फर्केर हेर्नु हुँदैन र यथास्थितिमा उहाँहरूको सोच गइराख्यो भने यसले समय लिन सक्छ।
भनेपछि समयमा संविधान लेखियो भने जस नेपाली काङ्ग्रेसको, लेखिएन भने अब जस माओवादीको।
होइन, नेपाली काङ्ग्रेसको त के भनेदेखि आजसम्म यो अवस्थासम्म ल्याउनलाई नेपाली काङ्ग्रेसले ठुलो योगदान गरेको छ र यो संविधान
तर तपाईँहरूकै प्रधानमन्त्री हुँदाखेरि संविधान सभाको चुनाव त पटक पटक सरेको थियो।
सभाको चुनाव सरे पनि भयो, सरे पनि के अरे त्यो सम्भव गराइयो गरियो। के भनेदेखि शिवजीले बिख जब समुद्र मन्थन गर्दा बिख आउँदा सब के अरे मारिनै भयो, मर्नै भए।
हाहाकार मच्चिने भयो। र शिवजीले जसरी बिखलाई पिएर नीलकण्ठ भएका थिए त्यो हिसाबले नेपाली काङ्ग्रेसले आफूलाई प्रस्तुत गरेको छ।
ठिक छ, तपाईँकै भनाइले टिपेर माओवादी सभासद खिमलाल देवकोटालाई के सोध्न चाहन्छु भने नि, त्यो बिखलाई पिएर प्रचण्डले त्यो बिखलाई पिएर समयमै नयाँ संविधान दिन सक्नुहोला?
प्रचण्डकै कुरा गर्दा र माओवादीको कुरा गर्दा एक वर्षभित्रै संविधान लेख्नुपर्छ भन्ने थियो पहिलो कुरा। दोस्रो कुरा गोपाल मानजीले सच्चिनुपर्छ भन्नुभयो। माओवादी सच्चिएर काङ्ग्रेस बन्न चाहिँ तयार छैन, काङ्ग्रेस बन्ने गरी सच्चिँदैन, सच्चिनु पर्ने चाहिँ काङ्ग्रेस छ। किनभने संविधान लेखन गर्नका निम्ति दसैँ अगाडि हामीले हाउस बन्द गरौँ र त्यसपछि संविधान लेख्न सुरु गरौँ भनेका थियौँ, तिहार पछि पनि गरौँ भनेका थियौँ, अझै हुन सकेका छैन। उहाँहरूले हाउस अवरुद्ध गरिदिनु भयो। उहाँहरू संसदमा रमाइरहन चाहनुहुन्छ, संविधान लेख्ने काम संविधान सभाका निम्ति मार्ग प्रशस्त गर्न चाहनुहुन्न, त्यस कारणले गर्दाखेरि अलिकति समस्या छ।
डाक्टर प्रकाश चन्द्र लोहनी, काङ्ग्रेस र माओवादी बीचमा झगडा गर्दा गर्दै जुग जाला जस्तो छ है।
होइन, त्यसो हुँदैन जस्तो लाग्छ मलाई। किनभने हेर्नुहोस्, यो संविधान बनाउने भन्ने जुन प्रतिबद्धता छ यो सबै पार्टीहरूको प्रतिबद्धता हो। संविधान बनाउने क्रममा वाद विवाद हुनसक्छ, तर्क हुनसक्छ, त्यो कुन रूपमा जान्छ कसरी आउँछ भन्ने चाहिँ अहिले भन्न सकिँदैन। तर जुन प्लानिङ गरेर गएको छ त्यतिभित्रै हामी पुरा गर्छौँ भन्ने हामी आशा गरौँ।
अब नयाँ संविधान लेखनकै कुरामा जनतासँग परामर्शको विषय म एकैछिन सहभागी तपाईँहरूकोमा पुग्छु। तपाईँहरूलाई चाहिँ के लाग्छ, संविधान लेख्दाखेरि कसरी परामर्श गरे हुन्छ होला, तपाईँहरूसँग कसरी परामर्श गरिदिए हुन्थ्यो भन्ने अपेक्षा तपाईँहरूलाई छ, आफ्नो मत राखिदिनु होला।
म वीरेन्द्र राज पोखरेल, म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष हुँ। म सभासदज्यूहरू समक्ष एउटा प्रश्न के राख्न चाहन्छु भने परामर्शको विषयवस्तुमा यहाँहरू कति गम्भीर हुनुहुन्छ? यो कुरा मैले किन राखेको भने अहिले संविधान सभामा विभिन्न वर्गका व्यक्तित्वहरूको आफ्नो वर्गीय हक अधिकार उठाउनको लागि उपस्थिति उल्लेखनीय छ। अपाङ्गताको क्षेत्रको कुरा गर्दाखेरि दुईजना हाम्रा साथीहरू छन्, एउटा बहिरा छ, एउटा व्हिलचेयरमा बस्छिन् बहिनी छन्। अब सभामुखज्यूले चाहिँ के भन्नुहुन्छ भने, सभाध्यक्षज्यूले के भन्नुहुन्छ भने बहिराले दोभाषे मार्फत चाहिँ आफ्नो चाहिँ भनाइ राख्न पाउँदैन, नियमावलीमा छैन भनेर आजसम्म उहाँले आफ्नो भनाइ राख्न पाउनु भएको छैन, उहाँले के परामर्श दिने? त्यस्तै हाम्रो व्हिलचेयर प्रयोगकर्ता बहिनीलाई के भन्नुहुन्छ भने उठेर बोल्नुहोस् भन्नुहुन्छ, ऊ कसरी उठ्ने भने यस्तो किसिमको अभ्यास यदि संविधान सभामा हुन्छ भने परामर्श संविधान सभाभित्र रहेका सभासदहरूले भन्न सक्दैनन् भने अपाङ्गता क्षेत्रबाट चाहिँ यहाँहरूले कसरी परामर्श गर्ने भनेर सोच्नुभएको छ।
म अरू थप सहभागीको प्रतिक्रिया लिन्छु। पछाडि पुगेँ म, हात उठाएको देखेँ।
म भुवन ढकाल, मेरो घर बाङ्रे 5 लमजुङ।
भुवनजी, तपाईँलाई चाहिँ के लाग्छ, कसरी परामर्श भइदिए हुन्थ्यो वा तपाईँको कुरा सुन्छ होला कि सुन्दैन होला दल र नेताहरूले?
म सभासदज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने विद्यार्थी, युवा, बुढाबुढी, अपाङ्ग, बालबालिकाका विभिन्न क्षेत्रमा विभिन्न कोणमा पुगेर विभिन्न छुट्टै छुट्टै परामर्श लिएर उनीहरूका चाहना अनुसारका बुँदाहरू टिपाएर संविधान निर्माण गर्नुपर्छ भन्ने भन्न चाहन्छु।
डाक्टर प्रकाश चन्द्र लोहनी, जनताको भनाइ पनि सुनियो, तपाईँ कसरी परामर्श गर्नुहुन्छ तपाईँ चाहिँ जनतासँग संविधान लेख्ने बेलामा?
यो परामर्श गर्ने भन्दाखेरि विभिन्न विधिहरू, अब सभासदहरू आफ्नो आफ्नो क्षेत्रमा गएर सङ्कलन गरेर ल्याउने आफ्नो एउटा विधि छ। राज्यकै तर्फबाट विभिन्न कार्यक्रमहरू गरेर विभिन्न वर्गहरूमा पुगेर देशव्यापी रूपमा सभा सम्मेलन गर्ने अर्को विधि भयो। अनि तपाईँको जसले सुझाव दिन चाहन्छन् उनीहरूबाटै व्यापक रूपमा सुझाव लिने तेस्रो विधि हो। अनि यो सबै विधिहरूको यो
सुझाव त लिने नि, तर लोहनीज्यू हेर्नुहोस् न, जो व्हिलचेयरमा बस्न परेको छ उसलाई उठ्न लगाउने, जसले बोल्न सक्दैन उसलाई बोलेरै भन्न पर्ने भन्ने राजधानीमा त स्थिति छ भने कसरी परामर्श होला?
त्यो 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 यो तिनवटा विधि हो भने अर्को जुन वीरेन्द्रजीले भन्नुभयो त्यो वास्तवमा ठिक कुरा भन्नुभयो हो। सभा संसदमै, व्यवस्थापिका संसदमै त्यो अहिलेसम्म सुझबुझ नपुग्नु कमजोरी नै हो, त्यसलाई सच्याउनु पनि पर्छ।
खिमलाल देवकोटाजी, कस्तो संयन्त्रबाट सुझाव लिने होला? तपाईँलाई फोन गर्ने हो कि अथवा तपाईँहरू घर घरमा पुग्नुहुन्छ कि वा रेडियोमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ टेलिभिजनमा कि चिठी लेखेर पठाउने होला?
ठिक। हाम्रो अनुमान के छ भने त्यो संविधान निर्माण भइरहेको बेला संविधान सभामा जुन जुन विषयमा छलफल हुन्छ त्यो छलफल भइरहेको बेला सारा मुलुक त्यहाँ नागरिक समाज, पत्रकार, एनजिओ, आइएनजिओ, त्यसपछि राजनीतिक दल, दलका भातृ सङ्गठनहरू सबै मान्छेहरू केन्द्रित हुनेछन्। पहिलो हाम्रो आग्रह त्यो हो।
24 घन्टा सुझावको निम्ति आग्रह गर्छ।
भनेपछि तपाईँको पहिलो प्राथमिकता अनुसार त गैर सरकारी संस्थाहरूले तपाईँहरूको काम गरिदिने जस्तो देखियो।
होइन, सिङ्गो मुलुकले राजनीतिक दल पनि त्यहाँ लागोस्, मिडिया पनि त्यहाँ लागोस्, पत्रकार पनि त्यहाँ लागोस्। मानिलिउँ संविधान निर्माण हुँदै गरेको बेलामा अरू कसैले पनि संविधान निर्माण गर्ने काम बाहेक अरूलाई प्राथमिकता नबनाओस्।
दूर गाउँका मान्छेले चाहेको कुरो कसरी तपाईँहरू वा संविधान लेख्ने ठाउँसम्म आइपुग्छ, त्यो संयन्त्रको कुरा कसरी सुन्ने छ?
त्यसको संयन्त्रको कुरा मैले एउटा भने, दूर दराजबाट निर्वाचित भएका प्रतिनिधिहरू हुन्छन्, उनीहरू आफ्नो आफ्नो ठाउँमा जानेछन्। पहिलो एउटा संयन्त्र यो हो। दोस्रो, संविधान सभाभित्र एउटा समिति नै सिँगै समिति छ, जनसम्बन्ध समिति भनिएको छ, त्यसको कामै सुझाव सङ्कलन गर्ने मात्रै हुनेछ, त्यो जानेछ। तेस्रो, राजनीतिक दलहरू जानेछन्। चौथो, त्यहाँ सुझाव पेटिकाहरू राखिनेछन्, त्यसका निम्ति लिखित, मौखिक, उहाँहरूको साङ्केतिक के के तरिकाबाट उहाँहरूले सुझाव दिन सक्नुहुन्छ ती सबैलाई रेकर्ड गरेर राखिने व्यवस्था गरिनेछ।
भनेपछि तपाईँ आफ्नो निर्वाचन क्षेत्रको प्रत्येक गाउँ गाउँमा जानुहुन्छ?
यसरी जानै पर्छ।
गोपालमान श्रेष्ठज्यू,
हजुर, हाम्रो पार्टीले दुईटा समिति निर्माण गरेको छ। एउटा संविधान मसौदा
भनेको संविधान सभाले बनाएको समिति चाहिँ तपाईँहरूलाई काम लाग्दैन? त्यसो भए
होइन, हाम्रो पार्टीको छुट्टै हामीले के अरे हाम्रो जुन इथिक्स अनुसार हामीले जनतासँग गएर राय लिएर गोष्ठी गरेर र एउटा राज्य पुनर्संरचना सन्दर्भमा त्यसको संयोजक म आफै छु र एउटा संविधान मसौदा गर्ने कसरी अगाडि बढ्ने भनेर हाम्रो मित्र चक्र वास्तोलाजीको संयोजनमा दुईटा समिति हामीले निर्माण गरेका छौँ। त्यो बाटोबाट पनि हामी अधिराज्यभर जान्छौँ र हाम्रा साथीहरूलाई मोबिलाइजेसन गर्छौँ, हाम्रा कार्यकर्ताहरूलाई मोबिलाइजेसन गर्छौँ र यो 81 हप्ताको कार्यक्रममा पनि परेको छ र त्यसमा 2066 साल असोज 1 देखि 14 गतेसम्म तोकिएको छ त्यसमा सुझाव लिन। र
त्यो सुझाव लिँदाखेरि तपाईँ गाउँमा गएर माओवादी कार्यकर्ताको सुझाव लिने हिम्मत गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले त्यही भने नि, माओवादीको कार्यकर्ताको सुझाव, सर्वसाधारणको सुझाव, माओवादीको कार्यकर्ताको अगाडि पनि वाइसेलको अगाडि पनि नडराइकन दिने सुझाव दिने वातावरण बन्नु पर्यो। त्यो जनताको मनबाट डरहरू भाग्नु पर्यो, एकदम त्यो डरहरू
त्यसो भए किन त यो सबै कुरालाई रोकेर पहिला शान्ति सुरक्षा कायम गरौँ अनि मात्रै संविधान लेखौँ नभनेको त तपाईँले?
टोटल हट्नुपर्छ, टोटल हट्नुपर्छ। त्यसको लागि त्यो वातावरण बनाउनको लागि, बन्नको लागि त्यो अनि शान्ति सुरक्षा त कायम होइन, शान्ति सुरक्षा कायम त गर्नै पर्छ।
हो, त्यही वातावरण बनाउन पहिला शान्ति सुरक्षा कायम गरौँ भनेर किन नभनेको त?
अब के भने होइन शान्ति प्रक्रिया जो यसरी अगाडि बढिराखेको छ, जो के भने तार्किक निष्कर्षमा पुर्याउने कामहरू गर्न बाँकी छन्, ती कामहरू पनि एकदम के अरे त्यसलाई महत्त्व दिएर गराउनुपर्छ।
त्यसमा संविधान पछि लेखे पनि हुन्छ।
त्यो काम थाती राखेर उहाँहरूको 19,000 फौज क्यान्टिनमा नै राखेर जस्ताको तस्तै राखेर उहाँहरूले लिएर हिँड्ने हतियार लिएर हिँडिराख्ने अवस्था सिर्जना गरेर कसरी के भन्दाखेरि संविधान जनताको भावनाहरू लेखिन्छ। यी कुराहरू
त्यसमा अहिलेकै स्थिति रहिरहेर शान्ति सुरक्षाको तपाईँले भने जस्तो स्थिति रहिरह्यो भने के समयमा संविधान नलेख्ने भन्न खोज्नु भएको, तपाईँहरू पछाडि हट्न खोज्नु भएको हो?
सुन्नु न, होइन लेख्ने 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 हामी पार्टीहरू जो हामीले के भन्दाखेरि जनताको म्यान्डेट लिएर आएका छौँ त्यो अनुसारको हामीले लेख्न कोसिस गर्छौँ। जहाँ जहाँ जान्छ त्यहाँ आफ्नो अनुकूल भएन भने ठोकठाक पार्ने अवस्था भयो भने त्यस बेलामा गाह्रो पर्छ, त्यस बेलामा गाह्रो पर्छ। ऊ हाम्रो साथीहरू अस्ति झापामा घुम्न कार्यक्रममा गएको बाटोमा अब कुन समूहले ठोकठाक गर्यो थाहा छैन, के भनेदेखि मोटरसाइकलले सभासद हाम्रो बुढाथोकीजीको मोटरसाइकलै जलाइदियो, घाइते भयो।
भनेपछि तपाईँहरू ठोकठाक भयो भने संविधान लेख्ने कुरोभन्दा पछाडि बस्ने पो हो क्या हो?
होइन, त्यो ठोकठाकको विरुद्धमा पनि हामी के अरे संविधान लेखनको निम्ति हामीहरू के भन्दाखेरि तत्परता देखाउँछौँ। त्यसको लागि हामीले सदनदेखि सडकसम्म हर ठाउँमा आवाज उठाउँछौँ। जनताको इच्छाको विपरीत हामी त्यो संविधानमा जान दिँदैनौँ। जसरी प्रधानमन्त्रीजीले संसदप्रति मलाई विश्वास छैन भन्नुभएको छ, जुन संसदमा बसेर संसदमै प्रति विश्वास छैन भनेर जुन प्रक्रियाले उहाँलाई यहाँसम्म ल्यायो त्यसलाई विश्वास छैन भन्दाखेरि हामीलाई चिसो पस्या छ।
साझा सवाल।
साझा सवालको यो खण्डमा पनि यहाँहरूलाई स्वागत छ। सुरुमा म डाक्टर प्रकाश चन्द्र लोहनी तपाईँकोमा आउँछु। यो खण्डमा चाहिँ साना दलहरूको भूमिका के होला जस्तो लाग्छ तपाईँलाई यो संविधान सभा र नयाँ संविधान लेखनको प्रक्रियामा?
हस्, यो संविधान लेख्ने कुरामा साना दल ठुला दल भन्ने भन्दा पनि तपाईँको यो कस्तो खालको अब राज्य संरचना, मूल्य र मान्यता हामी यो राष्ट्रमा भविष्यको लागि तयार गर्न खोज्छौँ भन्ने कुरा नै महत्त्वपूर्ण हुन आउँछ र त्यहाँ हरेक संविधान सभासदहरूको त्यत्तिकै वेट हुन्छ।
भनेपछि तपाईँहरूलाई जम्मा 14वटा समिति छ, 25वटा दलहरू छन्, हामीलाई त्यो समितिको प्रमुख बनाएन वा कोचेर मिचेर राख्यो भनेर चित्त दुखाइ छैन।
होइन, त्यो विभिन्न समितिहरूमा साना दलहरूको पनि सभासदहरूको हैसियतले जुन सहभागिता हुनुपर्ने सहभागिता होस् भनेर त हामी भन्छौँ पनि र मलाई लाग्छ सहभागिता हुन्छ पनि। कारण त्यो
तपाईँको दललाई 14वटा समितिमा त्यहाँ प्रत्येकमा सहभागिता हुनुपर्छ भन्ने लाग्छ?
होइन, 14वटा समितिमा संविधान बनाउने समितिमा हामी भन्छौँ भने हामी अरू समितिहरूमा पनि मुख्य समितिमा छौँ, अरू समितिहरूमा पनि 10-12वटा समिति बन्छन्, त्यहाँ विभिन्न दलहरूका सहभागिता हुँदाखेरि हाम्रा पनि साथीहरू त्यसमा हुनुहुन्छ।
मुख्य समितिमा चाहिँ चाहियो।
त्यसमा चाहिँ कतैबाट कन्फ्युजन हुँदैन भन्ने मैले सोचेको छु।
खिमलाल देवकोटा, 601 जना सभासदलाई 14वटा समिति हेर्ने हो भने लगभग 40-40 भाग लाग्दो रहेछ। एउटा समितिमा 40 जना सदस्य भयो भने तपाईँहरू कसरी सहमतिमा पुग्नु होला? कति ठुलो कति लामो छलफल होला, कसरी काम अगाडि बढ्ला? र जब टाउको मुन्ड मुन्ड बुद्धि कुण्ड कुण्ड पानी भन्छन्, टाउका धेरै भएपछि विचार धेरै हुन्छ।
हो हो, निश्चित रूपमा हामीले नियमावली बनाउँदाखेरि पनि त्यो अनुभव गऱ्यौँ। 55 जना जति थियौँ, लामो समयसम्म हामी चाहिँ अभ्यास गऱ्यौँ, तर अन्तिम अवस्था पास गर्नुपर्ने अवस्था आइसकेपछि हामी सहमत भयौँ। अबका समितिहरू पनि हामी त्यसरी नै सञ्चालन गर्छौँ। छलफल हामी मनज्ञ गर्छौँ, छलफलमा कन्जुसाइ हुँदैन, तर निर्णय लिनुपर्ने बेलामा सबैले आफ्ना आफ्ना गन्तव्यहरूलाई सम्झिन्छौँ, आफ्ना आफ्ना दायित्वलाई सम्झिन्छौँ, जनताको भावनालाई सम्झिन्छौँ, अनि त्यसपछि हामी निर्णय प्रक्रिया गर्छौँ।
हो, त्यही त
भावनालाई समेट्ने र डर पनि जनतालाई त्यही छ कि तपाईँहरू छलफल गर्दा गर्दै समय घर्किने पो हो कि।
निश्चित रूपमा जनताले त्यो डर मानिराख्नुपर्छ र जनताले त्यो दबाब दिइराख्नुपर्छ। त्यो भयो भने हामीलाई सचेतना हुन्छ, त्यसलाई हामीले अन्यथा रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
गोपालमान श्रेष्ठ, समितिहरूमा को कहाँ कसरी बस्ने भन्ने कुरा चाहिँ कसरी निर्धारण हुन्छ?
पार्टीले अब थाहा छ पार्टीलाई को सभासदलाई के बारेमा रुचि छ, के बारेमा त्यसको के ज्ञाता छ, त्यो सन्दर्भमा हेरेर पार्टीले के अरे एउटा छलफल गरेर अब ठुला पार्टीहरूले ती साथीहरूलाई खटन पटन गर्ने र उसको त्यो सभासद साथीको इच्छालाई पनि बुझेर र त्यस समितिहरूमा पठाउन सकिन्छ, पठाइन्छ। जस्तै के भनेदेखि राज्य पुनर्संरचनाको बारेको जिम्मेदारी मैले पार्टीको हिसाबले म संयोजन भएको छु र मैले के अरे त्यसमा के भने राज्य पुनर्संरचना कसरी गर्नुपर्छ भन्ने कुरामा मेरा सभासद साथीहरूको राय लिन्छु र ठाउँ ठाउँमा गाउँ गाउँमा गएर गोष्ठी गर्नु परेको छ र सभाहरू गर्नु परेको छ, बुझ्नु परेको छ। र के भनेदेखि मैले भने उहाँहरूले जस्तै यो 10 वर्षको बिचमा जातीय राज्यका कुराहरू गर्नुभएको छ, त्यो जातीय राज्यको जो कुराहरू गर्नुभएको छ त्यो सम्भव छैन, सम्भावना छैन। त्यसमा पनि उहाँहरू फर्कनु पर्ने, फेरि फर्कनु पर्ने अवस्थामा छ। अब यसलाई भौगोलिक, जनसङ्ख्या, भाषिक र धार्मिक, आर्थिक हिसाबले यसलाई हेर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरू खिमलालजीसँग म आग्रह गर्छु, उहाँहरूको पार्टी फर्कनुपर्छ यसमा।
हो, यहाँनिर म खिमलाल देवकोटाको संक्षिप्त प्रतिक्रिया अपेक्षा गर्छु। हो, ठिक छ, तपाईँको आग्रह अनुसार नै।
यसैमा म के आग्रह गर्न चाहन्छु भने नेकपा माओवादीले जातीय होइन कि राष्ट्रियताको आधारमा सङ्घीयताको निर्माण गर्नुपर्छ भनिएको हो। राष्ट्रियताभित्र जात पर्छ, भाषा पर्छ, धर्म पर्छ, त्यहाँको मनोविज्ञान पर्छ, आर्थिक स्थिति पर्छ। दोस्रो विषयवस्तु। तेस्रो विषयवस्तु के हो भने त्यही आधारमा नेपाली जनताले 38% मतदान गरिसके, जनताको जनादेश त्यो भइसक्यो। अब उहाँहरू 18% मत प्राप्त गर्नेहरूले उहाँहरू चाहिँ गलत छ भनेर भनिदिँदाखेरि जनताको जनादेशप्रतिको अपमान हुन्छ कि, त्यतातिर पनि ख्याल गरिदिने हो कि भन्ने लाग्छ।
डाक्टर प्रकाश चन्द्र लोहनी, तपाईँ पल्टाइरहेको कापीलाई बन्द गरिदिनु भयो, अल्छी लाग्यो क्या है बहसमा?
होइन, यो अब हामी यो सब्सटेन्सिभ कुरामा जान लाग्यौँ। के सब्सटेन्सिभ कुरा भनेको मतलब अब नेपालको सङ्घीय संरचनाको रूप कस्तो हुने, त्यो सब्सटेन्सिभ कुरा त्यो बहुतै तपाईँको महत्त्वपूर्ण कुरा हो। त्यसैले म कुन रूपमा
यही महत्त्वपूर्ण कुरा भन्नुभयो, छलफल गरौँ त, कसरी के चाहिँ आधार हुनुपर्छ सङ्घीयताको?
एउटा कुनै समूह एउटै ठाउँमा बसेका छैनन्, छरिएर बसेका छन्। एउटा ठाउँमा जानु भने त्यहाँ तपाईँ बाहुन छेत्री पनि पाउनुहुन्छ, दलित पनि पाउनुहुन्छ, जनजाति पनि पाउनुहुन्छ भने अब त्यो संरचनामा उनीहरूलाई राजनीतिमा उनीहरूको समानुपातिक सहभागिता कसरी सुनिश्चित गर्ने, त्यो महत्त्वपूर्ण प्रश्न हो। चुनाव पद्धतिको कुरो आउँछ त्यहाँ, नम्बर 1। नम्बर 2, अब त्यो संरचनामा एउटा जातिको मात्रै भनेर फलानु जातिको भनेर भन्दाखेरि भोलि देशको जुन किसिमबाट यो देशको अर्थतन्त्र विकसित भएर गइरहेको छ जान्छ, जुन किसिमबाट जनसङ्ख्या एक ठाउँबाट अर्को ठाउँमा फरक भएर जान्छ, त्यो बेलामा तपाईँले जातीयता अथवा फलानु जातिको मात्रै भनेर जानुभयो भनेर भन्दाखेरि भोलि समस्या कस्तो आउला।
सङ्घीयताको पक्ष र विपक्षमा मत राख्नेहरू प्रशस्तै छन्। कसैले सङ्घीय नेपाल बन्नुपर्छ भनिराखेका छन्, कसैले सङ्घीयतामा जान हुँदैन भनिराखेका छन्। त्यस्तै पक्ष विपक्षमा रहेकाहरूमध्ये केहीलाई मैले भेटेको छु। यतिखेर म राजधानीको बागमती नदीमाथि रहेको पुलमा छु। यो पुलको पश्चिमपट्टि काठमाडौँ र पूर्वपट्टि ललितपुर पर्छ। देश भोलि सङ्घीय संरचनामा गयो भने नदीको पूर्वपट्टि फरक कानुनी प्रावधान र पश्चिमपट्टि अर्कै कानुनी प्रावधान पनि लागू हुन सक्छ। सङ्घीयता खासमा के हो? हामी एकैछिन कुराकानी गर्दैछौँ सङ्घीयताको पक्षमा वकालत गरिरहेका एकजना विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमसँग।
लोकतन्त्रमा पनि र लोकतन्त्र इतर कुनै पनि खालको व्यवस्थामा हामीले आजसम्म एउटा सरकार मात्रै देखेका छौँ, त्यो हो काठमाडौँको सरकार, त्यो हो केन्द्रीय सरकार। तर सङ्घीयता भइसकेपछि, सङ्घीयतामा हामी प्रवेश गरिसकेपछि बहुस्तरमा सरकारहरू हुन्छन्, कम्तीमा दुई तहमा सरकार हुन्छन्।
त्यसले के फरक पार्छ नेपाली जनताको दैनिक जीवनमा चाहिँ? त्यस्तो खालको सङ्घीय संरचना दुई अथवा त्योभन्दा अझ धेरै तहको सरकारले के चाहिँ फरक पार्छ?
अत्यन्तै सरल रूपमा भन्ने हो भने नेपाली जनताबाट सरकार अहिले जति टाढा छ त्यति टाढा रहँदैन, उसको नजिकै, नेपाली जनताको नजिकै सरकार पुग्छ। अर्थात् यो जनतालाई सरकारको नजिक ल्याउने होइन, सरकारलाई जनताका नजिक लाने पद्धति पनि। हामी कहाँ जुन विविधता छ त्यो विविधतालाई समायोजन गर्नका लागि सङ्घीयतामा जानु पर्ने भएको हो।
यो त भयो देशलाई सङ्घीय संरचनामा लैजान पर्छ भनेर विश्वास गर्नेहरूको विचार। देशलाई सङ्घीय संरचनामा लानु हुँदैन भनेर विश्वास गर्नेहरू पनि त्यत्तिकै छन्। त्यस्तै मध्येका एकजना हुनुहुन्छ कानुन व्यवसायी अधिवक्ता भीमार्जुन आचार्य। हामी एकैछिन उनलाई भेट्दैछौँ।
सङ्घात्मक राज्यमा जानु भनेको स्वाभाविक रूपमा तपाईँले आफूलाई खण्डित गर्नु हो, राज्यको लाभांशलाई खण्डित गर्नु हो। किनभने नागरिकले चाहेर पनि एउटा प्रान्तको नागरिकले अर्को प्रान्तको लाभांश लिन चाहिँ सम्भव हुँदैन। बेल्जियममा सन् 1990 भन्दा पहिले त्यहाँ स्थापित लोकतन्त्र थियो। 1990 भन्दा पछाडि त्यहाँ जस्तो हामी कहाँ जस्तो केही भाषिक र जातीय तनावहरू जबरजस्त रूपमा बाहिर ल्याइए, सङ्घात्मक बनाएर राजासहित सङ्घात्मक गए। तर यो पछिल्लो 12-15 वर्षको अभ्यासले के प्रमाणित गर्यो भने कि सङ्घात्मक राज्यले जातीय र भाषिक तनावलाई सम्बोधन गर्नको लागि होइन कि जातीय र भाषिक तनावलाई वृद्धि गर्नको लागि यो कारक हुन्छ भन्ने यसले प्रमाणित गर्यो। आज तपाईँ बेल्जियमको इतिहास हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि नेपालमा जुन समस्याको औषधिको रूपमा सङ्घात्मक भनियो यो 100% बेठिक कुरा हो र सङ्घात्मक राज्यसँग नेपालको र नेपाली जनताको कुनै पनि अन्तर्सम्बन्ध छैन।
यो त भयो सङ्घीयताको पक्ष र विपक्षमा वकालत गर्नेहरूको तर्क। तर सङ्घीयता खासमा जनताले चाहिँ कसरी बुझेका छन् त? फेरि एकपटक हामी बागमती माथिको पुलमै पुग्नेछौँ।
विभिन्न क्षेत्रमा आफ्नै खर्च, आफ्नै स्रोत साधनले चाहिँ त्यो देश, आफ्नो क्षेत्र चलाउने भनेर मैले चाहिँ प्रश्न बुझेको छु।
अञ्चल अञ्चल जिल्ला जिल्लाहरूको कुनै प्रदेश होला।
यो सम्बन्धमा कुनै पनि पार्टी क्लियर छैनन्। सङ्घीयता सङ्घीयता भन्छन्, के हो सङ्घीयता? नेताहरू नै क्लियर छैनन्, जनता नै क्लियर छैनन्।
केही जनता र पक्ष र विपक्षमा मत राख्नेहरूको भनाइ हो। म सहभागी तपाईँहरूकोमा आइपुग्न चाहन्छु। नयाँ संविधानमा सङ्घीयताको विषयमा कसरी लेखियोस् भन्ने तपाईँहरू चाहनुहुन्छ? के छ? कसैले आफ्नो भनाइ राखिदिनु होला। एकदम धेरै हात देखेँ। म पहिला पछाडि जान्छु।
म शिव लामिछाने, म रसुवाको नागरिक। यदि जातीयताको आधारमा राज्यको पुनर्संरचना गर्ने हो भने नेपालको राजनीतिक जुन भाषिक र सामाजिक विविधता छ यसलाई खण्डित गर्नेछ। जस्तो रसुवाकै सन्दर्भमा भन्ने हो भने त्यहाँ 84% तामाङ बसोबास छन्, 13%को हैसियत के हुने?
म एकैछिन यहाँनिर आइपुगेँ।
प्रकाश पाण्डे, त्रिचन्द्र कलेज, अनि म नेविसङ्घ सामान्य कार्यकर्ता हो होइन। अनि मैले खास भन्नुपर्दाखेरि होइन, सङ्घीयतामा जानुभन्दा चाहिँ नजानु नै बेस हुन्छ जस्तो लाग्यो होइन।
किन त्यस्तो लाग्यो तपाईँलाई चाहिँ?
किन लाग्यो भन्नाले अब नेपालको इम्पोर्टेन्स भनेकै त्यही इकोलोजी, चाहे डाइभर्सिटी हो कि, चाहे त्यो इकोलोजीको पक्षमा होस्, चाहे त्यो बायोडाइभर्सिटी होस्, अनि चाहे त्यो रिलिजियस पक्षमा होस्। यदि देशलाई हामीले सङ्घीयताको हिसाबले जाने हो भने भोलि पर्सि त्यही कास्ट हाम्रो एउटा कोही धर्मको विरुद्धमा कुनै धर्मको बिचमा खटपट होला होइन, त्यसले गर्दा जस्तै हामी पहिला पनि एउटा केस घटेको थियो चनौटा।
तर प्रकाशजी, सङ्घीयतामा जानुपर्छ भनेर तपाईँका नेताहरू त ल्याप्चे ठोकिसक्यो नि।
अब त्यो नेताहरूको कुरा होइन, यदि हामीले पनि हाम्रो पनि स्वतन्त्र अधिकार हुन्छ।
भनेपछि नेताहरूले जनताको कुरा सुनेनन् भन्ने लाग्यो तपाईँलाई।
मलाई अलिक त्यस्तो त्यस्तै लाग्यो होइन। अब खै हामीले हाम्रो
भनेपछि नयाँ लेख्ने संविधानमा पनि त्यस्तै समस्या दोहोरिएला क्या हो?
त्यही त अहिले पनि मैले हजुरले भनिरहेको छु नि त होइन, जसरी अघि हजुरले क्वेसन सोध्नु भएको थियो होइन, यो अहिले 81 हप्तामा होइन यो संविधान लेख्न सकिन्छ या सकिन्न, अझ पनि धेरै कुराहरू छ कि धेरै सङ्गठनहरू भूमिगत भएको छन्, धेरै नयाँ विचारहरूको सङ्गठनहरू पनि अहिले तिनीहरूलाई पनि समेट्न सक्नु पर्यो।
अर्का सहभागी, म महिला कसैको लिन्छु, तपाईँहरू हात उठाउनुहोस् न। खोइ म त्यहाँ बिचमा पुगेँ है।
हजुर नमस्कार, म धर्मिता मिजार, म फेडोमा कार्यरत छु र अहिलेको सवालमा चाहिँ सङ्घीय राज्य कसरी चाहिँ निर्माण गर्ने भन्ने हाम्रो अथवा चाहिँ पुनर्संरचना कस्तो गर्ने, राज्य पुनर्संरचनाको हामीले कुरा गरिरहेछौँ भने यसमा चाहिँ मलाई कस्तो लाग्छ भने राज्यको पुनर्संरचना अथवा सङ्घीय राज्य कसरी हुनुपर्छ भने भौगोलिक आधारमा नै गर्नुपर्छ। किनभने जातीय र भाषिक रूपमा गर्दाखेरि त्यसले द्वन्द्व सिर्जना गर्छ अथवा चाहिँ जातीय रूपमा हेर्ने हो भने दलित, समग्र दलित 13% भनिन्छ र हामीले चाहिँ अब दबा के अरे हामीले आफूले क्लेम गरेको चाहिँ 20% भनिन्छ, तर जतिसुकै जे भने तापनि दलितको पर्सेन्ट भनेको हामीले चाहिँ होल नेपालमा हेर्दाखेरि एकदम थोरै छ, जसले चाहिँ प्रादेशिक रूपमा त्यसले समुदायलाई चाहिँ त्यो भनेको चाहिँ सङ्घीय रूपमा चाहिँ भौगोलिक हुनुपर्छ र सङ्घीय भनेको हामीले प्रशासनिक रूपमा चाहिँ त्यसलाई सरल रूपमा चाहिँ सहज कसरी बनाउने भन्ने कुरा हो।
भनेपछि के चाहिँ आधार हुनुपर्ने जस्तो लाग्यो तपाईँलाई सङ्घीय भन्दाखेरि?
त्यही भएर चाहिँ त्यसलाई चाहिँ भौगोलिक रूपमा राख्दाखेरि सबैलाई चाहिँ भाषिक रूपमा पनि जातीय रूपमा पनि समेट्छ जस्तो मलाई लाग्छ।
हस् धर्मिताजी, तपाईँको विचारलाई धन्यवाद। खिमलालजी, तपाईँहरूले भन्नुभएको जातीय राज्यको त यहीँ भएका पनि अधिकांशले विरोध गरे,
राम्रो बुझ्नु भएको छैन। मैले अघि पनि भने जातका आधारमा होइन, जातीय आधारमा।
के भनेको त्यो सारा जनताले नबुझ्ने गरी
नेसनालिटी भनेको नेसनालिटीका आधारमा गर्ने भनेको त्यहाँ साझा भाषा हुन्छ, साझा धर्म हुन्छ, साझा संस्कृति हुन्छ, साझा मनोविज्ञान हुन्छ, साझा आर्थिक स्थिति हुन्छ।
त्यस्तो साझा हुने भए कसरी नेवा, कसरी तामसालिङ, कसरी तपाईँहरूले भनेको जातीय नाम आयो त?
यी पाँचवटा जस्तो हो त्यसैको कुरा। नेवा आउँदाखेरि यो नेवाहरूको बाहुल्य भएको प्रदेश हो। यहाँ बसेका सबै मान्छेहरू यो प्रदेशका बासिन्दा हुन्। यहाँ भएका नेवारहरू यहाँ बस्ने, अरूलाई निकाला गर्ने भन्ने खालको अभिव्यक्ति जुन आउने गर्छ त्यो असाध्यै गलत अभिव्यक्ति हो। तामसालिङ त्यो तामाङहरू
सबैले गलत बुझेको, सबैले गलत बुझ्ने यस्तो समस्या दिने नेवा भन्नुभन्दा काष्ठमाण्डव राज्य भन्दै भए झन् उत्तम हुन्थ्यो होला नि त।
अर्को कुरा हो। आजसम्मको एकात्मक राज्यले जातीय विभेदलाई सिर्जना गर्यो, जातीय विभेदलाई बढायो। त्यो जातीय मुक्तिलाई पनि हामीले त्यहाँ सम्बोधन गर्नै पर्छ। सङ्घीयता भनेर देशलाई टुक्रा बनाएर ल तिमी सङ्घ भयो भन्ने मात्रै समस्या होइन। हाम्रो अहिलेको समस्या के हो भने हिजो जातीय आधारमा उत्पीडन भएको थियो, जातीय मुक्ति दिलाउनुपर्छ र ती जातिहरूको आत्मसम्मानलाई पनि हामीले चाहिँ सम्बोधन गर्न सक्नुपर्छ। त्यसकारण यो ठाउँ नेवाहरू धर्मपुत्र हुन्, नेवाहरूको प्रदेश हो, नेवाहरूको बाहुल्यता भएको हो भनेपछि तिनीहरूको नामबाट राज्यको नामाकरण गरियो भने उनीहरूले आफूले मुक्त भएको अनुभूति गर्नेछन्।
उनीहरूले त मुक्त भएको अनुभूत गर्लान्, तर यही राज्यभित्र तपाईँले भन्नुभएको नेवा राज्यभित्र बसोबास गर्ने गैर नेवाहरूले फेरि अर्को मुक्ति पायो भने के गर्ने नि?
हो, यहीँनिर यहाँ बसेका मान्छेहरूले यो नेवा राज्य हुँदैमा गैर नेवारहरू यहाँबाट भाग्नुपर्छ भन्ने हुँदै होइन। यहाँ बसेका गैर नेवारहरूको पनि यो राज्य उसैको हुन्छ। त्यो राज्यमा समानुपातिक सहभागिता उसको सुनिश्चित गरिनुपर्छ।
तपाईँ त्यो नाम फालिदिनुहोस् न, अर्को नाम राखिदिनुहोस्, के फरक पर्यो?
हो, मलाई अनौठो के लागिराखेको छ भने नेकपा माओवादीले एउटा सोचका साथ एउटा पत्र अगाडि सार्यो, एउटा प्रस्ताव अगाडि सार्यो। अरू पार्टीहरूका अरू मान्छेहरूका आफ्ना सोच छैनन्, माओवादीको विरोध गर्ने मात्रै सोच छ। ल्याए हुन्थ्यो नि, त्योभन्दा वैज्ञानिक विकल्प के हुन सक्छ, ल्याए हुन्थ्यो नि। हामी स्वागत गर्न सक्छौँ, हामी बहस गर्न तयार छौँ, हामी सहमत हुन सक्छौँ।
गोपालमान श्रेष्ठजी, भनेपछि माओवादीहरू उहाँहरूले भन्नुभएको जातीय राज्यले जित्नु होला कि हार्नु होला जस्तो लाग्छ तपाईँलाई?
मैले भनिहालेँ नि, उहाँहरूले यो जातीय राज्य भनेर जुन किसिमले एउटा भ्रम फैलाउनु भयो त्यो भ्रम पालिराखेर नबस्या हुन्छ। उहाँ र म एउटै राज्यमा पर्छु। उहाँ र म गण्डकी अञ्चल तमुवान राज्य हो, कुरा बुझ्नु नि, सुन्नु सुन्नु, तमुवान राज्य हो।
तपाईँलाई स्वीकार्य छ त्यो राज्य?
र उहाँहरूले तमुवान राज्यको प्रमुख को बनाउनुहुन्छ? बाहुन बनाउनुहुन्छ। नाम सोध्नुहोस् त को ब्राह्मण छ। तमुवान गुरुङ बन्दैन त्यहाँ, तमु बन्दैन त्यहाँ, कुरो बुझ्नु नि। त्यसले गर्दा मेरो आग्रह के हो भने यो जातीय आधारमा राज्य विभाजन गर्नु हुँदैन। जुन एउटा के भनेदेखि जुन किसिमले उहाँहरूले यो दिनुभयो, त्यो असाध्यै अपाच्य छ जनताको लागि।
तर अपाच्य छ।
मैले भने
तर एउटा कुरा नि गोपालमान श्रेष्ठज्यू, तपाईँहरू त्यस्तो अपाच्य हुँदाहुँदै पनि तपाईँको आफ्नै कार्यकर्ता र जनताको भनाइ नसुनिकन सङ्घीयतामा जाने ठाउँमा त सही गरिसक्नुभयो त।
सुन्नुहोस्, अब यो के भनेदेखि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल गइसकेको छ, त्यसले गर्दाखेरि अब यसबाट फर्कन सक्ने अवस्थामा छैन। जो के अरे प्रकाश पाण्डे भाइले भन्नुभएको छ उहाँकोमा पनि लजिक होला, तर मुलुक चाहिँ यो सङ्घीयतामा गइसकेको छ, हर पार्टीले सङ्घीयतामा ओके गरिसकेका छ।
भनेपछि नेपाली काङ्ग्रेसलाई चाहिँ सङ्घीयताको आधार के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब अनि सङ्घीयताको आधारको बारेमा हामीले भन्यौँ नि, मैले भने हाम्रो एउटा कमिटी बनाएको छ मेरै संयोजनमा, यसको बारेमा हामी धेरै विचार विमर्श गरेर कतिवटा सङ्घ बनाउँदाखेरि ठिक हुन्छ भन्ने कुरा, त्यसलाई भौगोलिक राजनैतिक कुराभन्दा भौगोलिक जनसङ्ख्या र आर्थिक र सामाजिक यी सबै कुरालाई हेरेर बनाउनुपर्छ। हेर्नु यो नेवा प्रदेश, सुन्नु न, नेवा प्रदेश होइन, मेरो त हेर्नुहोस् नारायणजी, म संयोजक हुने, अहिले मैले नि मेरो यो कुरा हो भनेर मैले लाद्दिनँ नि, मैले त सबैको विचार लिएर सब साथीभाइहरूको यो विशेषज्ञहरूको सबैलाई राखेर डिस्कसन गरेर अब लिन्छु नि, लिन्छु।
तपाईँहरूको प्रस्ताव चाहिँ के त? तपाईँ त संयोजक हुनुहुँदो रहेछ, हामी तपाईँसँग गफ गर्न पाइरहेछौँ। अहिलेसम्म तपाईँले कार्यकर्ताको विचार त लिनुभएको रहेछ त्यसो भए, हेर्नुहोस् त, होइन?
अब के भन्दाखेरि बल्ल समिति बनाएको छ, हेर्नु बल्ल समिति बनाएको छ हाम्रो, त्यसको पूर्णता पाएको छैन। त्यसको पूर्णता पाएपछि हामीले गोष्ठी गर्छौँ, के अरे हामीहरू जिल्ला जिल्लामा हर ठाउँमा जान्छौँ, हर मोडेललाई हेर्छौँ र त्यसअनुसार हामीले निर्माण गर्ने हो।
भनेपछि तपाईँले हेरी भ्याउँदा अरूले सिधाइसक्लान् जस्तो छ।
अहिले कसरी सक्छ नेपाली काङ्ग्रेस?
एउटा समस्या के पर्यो भने
कोही पार्टी सहमति नभइकन आफ्नो के अरे अब घोषणापत्रमा जे लेखे त्यही हो भनेर भनिदिएर हिँड्दैमा त हुँदैन नि, संविधानमा लेख्नु पऱ्यो नि। यो सङ्घीयता र संविधानको यस्तो कोअर्डिनेसन हुनुपर्छ।
नारायणजी,
हेर्नुहोस्,
ठिक छ,
समस्या के पर्यो भने
यो
एकछिन खिमलाल
नि
कोअर्डिनेसन नभइकन के अरे संविधानै बन्दैन।
देवकोटाजीलाई सुनौ।
संहिताको बारेमा जति बेला संविधान संशोधनको छलफल भयो कम्तीमा त्यति बेला दलहरूले आफ्नो धारणा अगाडि ल्याइदिए हुन्थ्यो, हामीले चाहन्थ्यौँ, त्यति बेला ल्याउनु भएन। चुनाव अगाडि त कमसेकम ल्याउनु होला, चुनावका बारेमा कस्तो सङ्घीय राज्य बनाउनुहुन्छ भन्ने कुरा त जनतालाई भन्नु होला, त्यति बेला पनि ल्याउनु भएन। अब संविधान सभा आइसक्यो तैपनि ल्याउनु भएन, अझै पनि संविधान निर्माण गर्ने लेख्ने नै काम सुरु भइसक्यो, अझै पनि उहाँहरू अवधारणा ल्याउनुहुन्न। यसको अर्थ उहाँसँग अवधारणा छैन। माओवादीले जे अगाडि सार्या छ जतिसुकै आलोचना गरे पनि त्यसैमा हाम्रो पनि यति यति कुरा चाहिँ सच्यायो भने हाम्रो समर्थन हुन्छ भन्ने पक्षमा उहाँहरू जानुहुनेछ। हामी ढुक्क।
उहाँको मन्त्री गोपाल किराँतीले त 800 जिल्ला भन्नुभएको छ। 800 जिल्ला बनाउने यसलाई मन्त्री बन्नेको भोलिपल्टै एकजना मन्त्री हुनुहुन्छ गोपाल किराँतीजी, यो मुलुकलाई 800 जिल्ला बनाउने भन्नुभएको छ 75 जिल्लाबाट।
तपाईँकै नाम गर्नुपर्ने रहेछ,
के यो सम्भव हो? यो गराउने हो भनेदेखि भिन्दै कुरा।
हो, ठिक छ। हो, डाक्टर प्रकाश लोहनी, तपाईँ एकात्मक राज्यको प्रतीक मानिएको राजाको शासनकालमा सक्रिय हुनुहुन्थ्यो।
यो गोपालहरू सबै यस्तै हुँदो रहेछ।
अहिले उहाँहरूको बहस गणतन्त्र र सङ्घीयताको बहस चर्को गरिरहँदा तपाईँ धेरै बेर मौन रहेर सुनिरहनु भयो, कस्तो लाग्यो?
विभिन्न इकाइहरू, राज्यका इकाइहरू, नयाँ इकाइहरू खडा गर्ने, सङ्घीयताको रूपमा नयाँ इकाइहरू खडा गर्ने। तर सङ्घीयताको रूपमा खडा गर्नुको मतलब एउटा माला लगाएको जस्तै हो देश त, त्यो विभिन्न मालालाई जोड्ने धागोहरू पनि चाहिन्छ। जातीय आधारमा राज्यको नामाकरण गर्नु चाहिँ त्यो हुँदैन, जातीय आधारमा राज्यको नामाकरण गर्नु हुँदैन र गर्नुपर्छ। नयाँ सङ्घहरू बनाउँदाखेरि तपाईँको त्यहाँको भाषिक, त्यहाँको अर्थ, त्यहाँको भूगोल सबैको एउटा कम्पोजिट कुराहरू हेरेर बनाउनुपर्छ। अब तपाईँले भन्नु होला उहाँले जातीय आधारमा एउटा बनाउनु भयो, मैले बनाएँ तिमीहरूको बुद्धि नै छैन भनेर भन्नुभयो। अब बुद्धिको ठेक्का उहाँले लिएर बस्नु भएको छ, मैले के भन्नु छैन, ठेकदारै उहाँ भएर बस्नु भएको छ भने यो नयाँ ठेकदारहरू त निस्किन्छन् नि, तर आफूले मात्रै आफूले ठेकदार भन्नु हुँदैन। हामी पनि गर्दैछौँ, हामी अध्ययन गरेर संविधान बनाउने बेला आउँछौँ हामीहरू पनि यो दृष्टिकोणले जानुपर्छ भनेर, तर यो ठेक्का लिने काम चाहिँ गर्नु हुँदैन।
मैले अलिकति गर्न खोजेको चाहिँ यो जातीय जातीय भन्ने कुरामा धेरै गयो। तपाईँको मगरा क्षेत्रमा त्यो भूगोल हो, त्यो ठाउँमा ऐला छोएला कचिला पाउनु भने त्यहाँ भेट्टाउनुहुन्न, त्यहाँ आलु नै फल्छ। त्यो हो कि होइन? त्यो भूगोललाई सम्बोधन गर्ने विषयवस्तु हो कि होइन? तराईमा तपाईँको चाहिँ त्यो हिमालको स्याउ खोज्छु भनेर पाउनु भने त्यो पाउनुहुन्न। त्यस कारण ती भूगोलले विशेषता बोकेका छन्। ती विशेषता बोकेको कुरासँग मान्छेको एट्याचमेन्ट जोडिएको छ, भावनात्मक सम्बन्ध जोडिएको छ, जातिहरूको सम्बन्ध जोडिएको छ। त्यस कारण ती भूगोलहरूलाई नामाकरण गर्ने विषय हो।
त्यही भूगोलकै कारणले गर्दाखेरि मधेस एक प्रदेश भन्ने अहिले तर्क आइरहेको छ।
त्यसो होइन,
उहाँहरूकै तर्कले
उहाँकै तर्कले मधेसलाई प्रोत्साहित गरेको छ।
गर्दाखेरि त्यहाँ एउटा छुट्टै संस्कृति छ, त्यहाँ छुट्टै भूगोल छ, त्यहाँ छुट्टै भाषा छ, त्यस कारण छुट्टै हुनुपर्छ भनेर आइरहेको छ अहिले।
त्यहाँ भाषिक छैन। हामीले त्यहाँ के भनेका छौँ? त्यहाँ भाषा भनेका छौँ, त्यहाँ हामीले धर्म संस्कृति भनेका छौँ, आर्थिक मनोविज्ञान भनेका छौँ, मानिसहरूको जीवनस्तर भनेका छौँ।
यी 4-5वटा कुरा कहाँ छ?
अब आखिर त कुरो त आउँदो रहेछ त, त्यही आधारमा बनाउनु पर्यो राज्य भने हामीले भने त्यही हो।
आउँदैन। किन अवध राज्य छैन, अवध भाषा छैन, भोजपुरी भाषा छैन,
भनेपछि के सहमति हुँदैन क्या हो लोहनीज्यू? सहमतिमा पुगेला कि
होइन हेर्नुहोस्, होइन
मैथिली भाषा छैन,
नपुगेला त?
यो छलफल हुने बित्तिकै, यो छलफल हुने बित्तिकै तपाईँले सहमति हुँदैन भनेर चाहिँ नभन्नुहोस् हगि।
अनि थारुवान बस्दैन त्यहाँ एकै ठाउँमा, कसरी हुन्छ?
हुँदैन कि क्या हो भनेर प्रश्न गरेको
छलफल त हामी गर्छौँ नि, छलफल गर्छौँ।
के छलफल
एउटा न एउटा यो देशलाई आखिर बचाएर यो देशको अखण्डता, स्वतन्त्रता र नेपालीहरूको स्वाभिमानलाई बचाउने जिम्मा त हामी सबैको सामूहिक जिम्मा हो।
हो। तपाईँहरूले त्यही अखण्डता बचाउने कुरा अघि मालाको कुरा गर्दै हुनुहुन्थ्यो। अब पहिला तपाईँहरू राजा भन्नुहुन्थ्यो, त्यसरी देशलाई जोड्ने माला, यतिखेर चाहिँ के होला?
राजा त 2046 सालको संविधानले भने अब त्यो बेलामा पनि संवैधानिक राजतन्त्रै भनेर भने हो, हामीलाई मात्र किन भन्नुहुन्छ? तपाईँले भने हो नि, तपाईँ गजब कुरा गर्नुहुन्छ।
भनेपछि गोपालमान श्रेष्ठ उहाँहरूले पनि त्यही भन्नुभयो।
होइन, सर्नुहोस् न, के भन्दाखेरि के छ भनेदेखि बागमतीमा धेरै पानी बग्यो। नेपाली काङ्ग्रेसले दुईटा नेपाली काङ्ग्रेस एक हुँदा महासमितिले गणतन्त्र पास नगरेको भए यो मुलुकमा गणतन्त्र आउँथेन। नेपाली काङ्ग्रेसले जब के भनेदेखि दुईटा पार्टी एक हुँदा आजभन्दा 13 महिना पहिले महासमिति बसेर हामी गणतन्त्रमा जाने र यो मुलुकलाई गणतन्त्रमय बनाउने भने पर पास गरेपछि मात्रै आएको। खिमलाल देवकोटाले भने जस्तो त्यो होइन कि नेपाली काङ्ग्रेसको अरू पार्टीको कुनै भिजनै छैन सङ्घीयतामा, हाम्रो मात्रै भिजन हो, हाम्रो भिजनलाई के अरे उहाँहरूले गाली गर्ने भन्ने कुरा होइन। हेर्नु, उहाँहरूको एकदम दूषित भिजन छ, जसले के भन्ने दुष्परिणाम दिन्छ, जसले गाउँ गाउँमा झगडा उत्पन्न गर्छ, जसले आपसमा जात जातिमा लडाइँ गराउँछ, त्यो दूषितलाई वापस लिनुहोस् भन्ने हाम्रो कुरा।
ठिक छ, तपाईँहरू सबैको दृष्टिकोण र तपाईँहरू सबैको दृष्टिकोण सही ठाउँमा पुग्यो र
भिजनलाई जनताले अनुमोदन गर्यो कि अब गरौँ कि?
कसरी अनुमोदन गर्यो त्यसको कहानी छ, किन यहाँ पल्टाउने, अनुमोदन कसरी भयो के भयो भनेर के भन्दाखेरि देवकोटाजी
मिल्यो भने नयाँ संविधान लेखिएला।
तपाईँहरू रहरले त्यहाँ खुम्चिनु भएको होइन के?
हामी त सुन्नु न, अनुमोदन कसरी भयो के भयो भनेर नेपाली जनतालाई सबैले थाहा छ।
तपाईँहरू रहरले त्यहाँ खुम्चिनु भएको होइन।
एकदम हस्, धन्यवाद।
जन ठुलो पीडा छ, प्रतिपक्षमा बस्नु पर्दाको ठुलो पीडा
हामी देखिरहेका छौँ।
होइन होइन, केही पीडा छैन।
छ, त्यो पीडा सुनिदिन्छु म, मलाई आपत्ति छैन।
हामी प्रतिपक्षमा एकदमै बस्ने पीडा तपाईँले सुन्नै पर्दैन, हामीलाई पीडा छैन।
तर आफ्नै गलत बुद्धिका कारणले आफ्नै मतीले प्रतिपक्षमा लग्या हो, अरू छैन।
होइन, अब तपाईँहरू दुइटाकै पीडा चाहिँ म सुन्छु।
देवकोटाजी, खोला तर्यो लौरो बिर्स्यो, यहाँसम्म ल्याउने गिरिजाप्रसाद कोइरालालाई तपाईँहरूले भुल्नुभयो, नेपाली काङ्ग्रेसलाई भुल्न खोज्नु भएको छ, भुल्न खोजेर तपाईँहरू सुख पाउनुहुन्छ।
हस्, यहाँ ठिक छ। गोपालमान श्रेष्ठज्यू ठिक छ, हो यहीँनिर पहिला।
जनताले सम्झिदिउन्, हाम्रो शुभकामना यही हो, हाम्रो अरू केही छैन, जनताले सम्झिउन्।
होइन, जनताले एकदम सम्झिएको छ। हामीसँग 22% 23% भोट अहिले पनि छ।
हस्,
अझै पनि के भन्दाखेरि त्यो अवस्थामा पनि, त्यो डर त्रासको अवस्थामा पनि
हामी वाद विवाद देखिराखेका छौँ, तर्क वितर्क पनि सँगै भइराखेको छ। तर वाद विवाद र तर्क वितर्क एउटा सहमतिको बिन्दुमा पुग्यो र नयाँ संविधान लेखियो भने त्यसको अर्थ रहला, होइन भने फेरि जनताले अरू थप प्रश्न गर्ने ठाउँ रहने नै छ। तर साझा सवालको बाँकी खण्डमा चाहिँ हामी राजनीतिक दलहरूले बनाउने नयाँ संविधान जनताले आफ्नो अनुभूत गर्नेछन् या छैनन् त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
स्वागत छ साझा सवालको यो खण्डमा पनि। खिमलाल देवकोटा, तपाईँले सोच्नु भएको, तपाईँको पार्टीले सोचेको संविधानको टाउकोमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हुनेछ वा जनगणतन्त्र नेपालको संविधान हुनेछ?
त्यो लेखिने बेलामा स्पष्ट पारिनेछ, तर अहिले जहाँसम्म हाम्रो कुरा सोध्नु भएको हो भने त्यो जनमुखी गणतन्त्रात्मक संविधान हुनेछ, नेपाली जनताको गणतन्त्र हुनेछ, त्यो सामन्तहरूको गणतन्त्र हुने छैन।
भनेको जनगणतन्त्र त्यो भनेको के हो?
जनताको गणतन्त्र भनेको जनता अधिकार सम्पन्न हुनेछन्, जनताभन्दा अरू भिन्नै सामन्तहरू चाहिँ भिन्नै राज्य चलाउने हिसाबले योभन्दा अगाडिसम्म र अहिलेसम्म पनि रहिरहेका छन्, त्यो रहने छैन।
गोपालमान श्रेष्ठ, तपाईँ र तपाईँको पार्टीले सोचेको संविधानको टाउकोमा चाहिँ के लेखिनेछ?
हामीले सोचेको संविधान एकदम लोकतान्त्रिक डेमोक्रेटिक हो। हेर्नुहोस्, र होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो के भनेदेखि बहुदलीय, यो प्रतिस्पर्धात्मक, यो के भने वान पार्टी सिस्टममा हामी जान दिन्नौँ।
अहिलेको संविधान पनि त लोकतान्त्रिक नै छ नि, होइन र?
हेर्नुहोस्, यो जनतन्त्र जनगणतन्त्र भन्न खोजिएको के हो भने अधिनायकवाद जन्माउन खोजिएको।
अमेरिकाको संविधान जस्तो जनताले घर घरमा तस्बिर बनाएर राख्ने संविधान बनाउनुहुन्छ वा एकदम ठुलो पढ्नै नसकिने प्राविधिक दस्तावेज बन्नेछ?
सुन्नुहोस् न, अब के भनेदेखि एकदम बिल्कुल के भने धेरै ठुलो पनि हुँदैन, धेरै सानो अलिखित पनि हुँदैन।
त्यस्तो संविधान तपाईँले खोज्नु भएको हो।
त्यस्तो संविधान वाइसेलको डरमाना नपरोस्, के अरे के भन्दाखेरि युथ फोर्सको डरमाना नपरोस्, के के भनेदेखि हिजो जाली फटाएको दरबार पर्थ्यो, आज सूर्यबहादुरले भन्नुहुन्थ्यो क्या कान्तिपुरमा राजाले सोध्यो अरे गाउँ जाँदा यहाँ के छ, अब त सुख शान्ति छ हजुर, किन भनेको सबै जाली फटा त माथि माथि गए, मान्यहरू भए, अब त हामीलाई सुख शान्ति छ।
डाक्टर प्रकाश चन्द्र लोहनी, हो ठिक छ,
त्यस्तै सुख शान्ति अहिले के भने अब दुःख दियो डर दियो, लो भाइ भोट हालो जाऊ जाऊ भनेर कमसेकम आरामसँग बाँच्न पाइन्छ कि भनेर।
औ ठिक छ, तपाईँको विचार सुनियो होइन। डाक्टर प्रकाश चन्द्र लोहनी, सबै कुरा संविधानमै लेखिनुपर्छ जस्तो छ सुन्दाखेरि र बुझ्दा पनि, कति पेज लामो हुन्छ होला अबको नयाँ संविधान?
कति पेज हुन्छ भनेर म तपाईँलाई पेज नम्बर दिन सक्दिनँ, तर के भने ती समस्याहरूलाई सबैलाई मूल मूल समस्याहरूलाई एड्रेस गर्नैपर्छ। हुनसक्छ 50 पेज होला, 60 पेज होला, तर चाहिँ एड्रेस हुनैपर्छ।
भने सबै कुरा लेख्ने हो भने त त्यो शब्दकोश र संविधानमा फरक नहोला नि त।
अनि सबै कुरा भन्दाखेरि सबै कुरा भन्दा तपाईँले सबैमा के अर्थ लाउनुहुन्छ हगि?
फेरि
सबै भन्दाखेरि अब तपाईँले अब यदि सङ्घीय शासनमा तपाईँ जाने हो भने सङ्घ र केन्द्रको बिचका सम्बन्ध के हुने त्यो त लेख्नै पर्यो।
म तपाईँहरूकोमै आइपुग्छु, जनताको समस्या समाधान हुने गरी संविधान लेख्न के चाहिँ चिज राखिनुपर्छ, लेखिन्छ या लेखिन्न?
नमस्कार, म सुदर्शन सुवेदी। एकजना सभासदले एक मिनट मात्र बोल्नुभयो भने पनि एक दिन बैठक बस्दाखेरि 10 घन्टा लाग्छ। तपाईँहरूले अनुमान गर्नुभएको छ कि छैन भने त्यहाँ मुख्य हाम्रो कुरा मथ्ने भनेको त त्यहाँ संविधान सभाभित्र हो। त्यो हामीले दिएको कुरा मथेर तपाईँहरूले ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने चाहिँ हामीलाई शङ्का छ।
हस् सुदर्शनजी,
ठुलाले त्यसो गर्न दियो भने हामी सानाले दिनेवाला छैनौँ त्यो गर्नलाई।
अर्को सहभागी बिचमा कालो स्वेटर लगाउने, म तपाईँ कहाँ आइपुग्छु,
नमस्कार, म रणबहादुर रम्तेल, म हुम्लाबाट आएको। अहिलेको बहसमा के सुनिएको छ भने हाम्रो देवकोटा सरले जनतन्त्र, श्रेष्ठले लोकतन्त्र र हाम्रो लोहनी सरले चाहिँ यो प्रजातन्त्र भन्नुभएको छ। सबभन्दा पहिला उहाँले यी तिनवटा कुराको जनताले परिभाषा दिन सक्नुपर्छ। अर्को कुरा के भने माधव नेपालले नेपाल लेख्दाखेरि ऊ बाहुन हुन्छ भने एकजना दलितले नेपाली लेख्दाखेरि ऊ दलित हुन्छ। देवकोटाले भन्न खोज्नुभएको राष्ट्रियता भनेको के हो? जातीयताले राष्ट्रियता जनाउँछ भने नेवा राज्यले के जनाउँछ? झक्कु सुवेदी यहाँको प्रमुख कसरी हुन गए? सबभन्दा बढी समावेशीको नारा उठाएर युद्ध गर्ने माओवादीले राष्ट्रिय योजना आयोगमा पनि दलित नराख्नु र सरकारको नेतृत्व गर्दाखेरि एकजना क्याबिनेट मन्त्री नराख्नुले माओवादीले पनि सही संविधान बनाउला भन्ने विश्वास चाहिँ जनतामा छैन, पत्यार लागेन।
तपाईँलाई पत्यार लागेन त्यसमा। हस्, विचारको लागि धन्यवाद। म उनी टोपी टाउकोमा ग्वाम्म उनेका एकजना देखाएको छु बिचमा,
नमस्ते, मेरो नाम गौतम राई। माओवादीले भनिरहेको छ जनगणतन्त्र। अघि देवकोटाजीले पनि भन्नुभयो कि तपाईँले सोद्धाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि तपाईँको टाउकोमा तपाईँले भनेको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन्छ भन्दाखेरि उहाँले त्यसमा पनि हिचकिचाउनु भयो कि जनमुखी गणतन्त्र भन्नुभयो। त्यस्तै गरी अब के अरे, तर हामीले सोचेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको लागि संविधान बन्नुपर्छ। तर यो सङ्घात्मक सङ्घीयता नै अहिले एकदम यो धरापको स्थितिमा परिसक्यो कि अस्ति डेनमार्कका राजदूतले पनि भनिसके सङ्घीयता त नेपालको लागि एकदम के अरे खर्चिलो बढी हुन्छ, तिमीहरूलाई हामी दान दिन सक्दैनौँ, यस्तै यस्तै अभिव्यक्ति। त्यसले गर्दाखेरि यो सङ्घीयता अहिले को अवस्थामा धरापमा परेको छ।
गोपालमान श्रेष्ठ। अब थुप्रै जिज्ञासा र संशय छ, 81 हप्ताभित्र तपाईँहरू संविधान साँच्चै लेख्छौँ भनेर जनतालाई आश्वस्त पार्नुहुन्छ, कसरी पार्नुहुन्छ?
उहाँको सर्वोच्च नेता पुष्पकमल दाहालजीले धेरै कुरा कमिटमेन्ट गर्नुभएको छ, अहिले प्रधानमन्त्री भएर पनि कमिटमेन्ट गर्नुभएको छ, ती कुनै कुराहरूको पालना भएको छैन र उहाँले के अरे पार्लियामेन्टमा बोल्न पाएको छैन।
हामी अन्तिममा छौँ, तर
उहाँको अर्को मन्त्री के भन्छ भने प्रधानमन्त्रीले भनेर हुन्छ, जग्गा फिर्ता गर्दैन हामीले, मन्त्री भन्छ मन्त्री। अनि अर्को मन्त्री बन्दुक बोकेर एउटा राजीनामा त दियो, पछि मातृका यादवजीले एकदम के भनेदेखि जग्गा बाँड्दै हिँड्नुहुन्छ, जग्गा कब्जा गर्दै हिँड्नुहुन्छ। त्यो किसिमले गर्दा उहाँहरूको के भने यत्रो के भने militancy party chain of command नभएको हो कि, नेतृत्वलाई नटेरेको हो कि, अथवा एकदम छु, तर के भनेदेखि सत्तारूढ दलले धेरै सचिन पर्छ, उहाँहरूले त्यो जुन के अरे मोह, हतियारको मोह त्याग्नुपर्छ र हिजोको के अरे जुन तरिका हो, जुन काम कारबाहीको तर्साउने तर्साउने फर्साउने कामहरू छोड्नुपर्छ।
त्यसमा समयभित्र संविधान बन्ने कुरामा तपाईँ संशय व्यक्त गर्नुहुन्छ।
यी सबै कुराहरू गरेको खण्डमा एकदम नेपाली काङ्ग्रेस बिल्कुल तयार छ। 81 होइन 71 हप्तामा संविधान लेखनको लागि नेपाली काङ्ग्रेसले पुरा सहयोग।
हस्, धन्यवाद तपाईँको विचारको लागि। हामी अन्त्यमा छौँ। डाक्टर प्रकाश चन्द्र लोहनी, तपाईँ के भन्नुहुन्छ, त्यो समयभित्र लेखिन्छ, जनतालाई आश्वस्त पार्नुहुन्छ?
लेखिन्छ, लेख्नुपर्छ र लेख्नुपर्छ र हामी सबै मिलेर गयो भने लेखिन्छ। खालि एउटै मात्रै मेरो कुरा के भने माओवादीको वास्तवमा मोडलै के हो भन्ने कुरामा आशंका आएको छ। किनभने जनगणतन्त्र, यो गणतन्त्र, ऊ गणतन्त्र केही ठेगान छैन। र भन्दाखेरि के भनिन्छ भने बहुदलीय प्रतिस्पर्धामा त हामी विश्वास गर्छौँ, तर हाम्रो बहुदलीय प्रतिस्पर्धामा प्रगतिशील बाहेक अरूले भाग लिन पाउँदैन भनेर लेख निस्कन्छ ठुल्ठुला नेताबाट। अब नेपाली काङ्ग्रेस त यथास्थितिवाद कता कता पुगिसकेका हो। माओवादीले पनि एउटा जिम्मेवार दलको हैसियतले उहाँहरू एउटा यो चिन्तनहरूमा उहाँहरू पनि प्रष्ट भएर सबैलाई समेटेर लिएर जान सक्ने किसिमबाट उहाँहरू आउनुपर्छ।
देवकोटा,
जनताको जनादेशलाई सम्मान गरेर संविधान लेख्ने कुरामा कहीँ कतै बहानाबाजी नगरेर, कहीँ कतै सदन अवरुद्ध गरेर बहानाबाजी गरेर त्यसलाई चाहिँ अवरुद्ध गर्ने काम चाहिँ नगर्ने प्रतिबद्धता व्यक्त गरियो भने संविधान लेखिन्छ। त्यो संविधान जनताकै पक्षमा लेखिन्छ फेरि, र त्यो संविधान जनमुखी सङ्घीय गणतन्त्रै हुन्छ। सङ्घीयताका बारेमा पनि कोही पछाडि हट्न कोही कसैको तागत छैन, गणतन्त्रका बारेमा पनि कसैको तागत छैन, तर त्यो गणतन्त्रलाई सामन्तहरूको गणतन्त्र बनाउन खोजियो भने जनताले दिँदैनन्, त्यो जनताकै गणतन्त्र हुन्छ भन्ने कुरा चाहिँ पक्का हो।
भनेपछि तपाईँले भनेको जनताको गणतन्त्र अनुसारको संविधान लेखियो भने पनि अन्तरिम संविधान जस्तो लेखिएको भोलिपल्ट फेरि सडकमा आगो त बल्दैन।
प्रश्न यसो हो, प्रश्न त्यो संविधान हेर्नुहोस्, गणतन्त्र आउँदाखेरि पनि राजावादीहरूले आगो बालेका थिए है। त्यसो भएको हुनाले संविधानमा लेखिदिँदैमा सबै मान्छे ठिक भइजान्छन् भन्ने होइन। हिजोका शासन सत्तामा रहेर रसआस्वादन गरेकाहरूका क्रन्दनहरू रोदनहरू आउन सक्छन्, सुन्न सक्नुपर्छ।
एक मिनट
नयाँ संविधानले पनि त्यस्तो दिन सक्छ, सुन्न सक्नुपर्छ।
बहस नलम्ब्याउँ, तर संक्षेपमा तपाईँ आफ्नो भनाइ राख्नुहोस्।
सर, संक्षेपमा के भनेदेखि उहाँहरूले के भनेदेखि ठुला बडा भन्दै राख्नु भएको छ नि। अहिले के भने निर्दोष मान्छेले, गाउँको एउटा सर्वसाधारणले आफ्नो आत्माको बोली बोल्न पाओस्। बोले बापत के अरे, बोले बापत मारिन नपरोस्, मारिन नपरोस्।
आतङ्ककारी हुन नपरोस्, बोले बापत टाउकाको मूल्य नतोकियोस्, बोले बापत टाउको लिएर आऊ पैसा लैजाऊ झोलाभरि भन्ने स्थिति नरहोस्।
हेर्नुहोस्, बोले बापत के भनेदेखि जो अहिले के भने दुईटा युवाहरूको र यो रामहरि श्रेष्ठको जुन के अरे अवस्था भयो काठमाडौँको रामहरि श्रेष्ठको, जसको के भने शक्तिखोरका कमान्डरले मार्छन्, नाटक गरिन्छ, निकालिएछ भन्छ, मन्त्रीले भेट्छ चितवन जाँदा, अनि त्यही शक्तिखोरमा बसेर शासन गर्छ। त्यस्तो शासन चाहिएन, कुरा बुझ्नु नि, त्यस्तो शासन होइन।
काङ्ग्रेसका पालामा 12,000 मारेको थियो,
उहाँले के भनेदेखि
12,000।
संक्षेपमा तपाईँ आफ्नो भनाइ संक्षेपमा राखिदिनुहोस् है।
संक्षेपमा के हो भनेदेखि जबसम्म उहाँहरूले जबसम्म त्यही त जनताले
हिजो
ठिक छ, एकछिन यो
आफ्नो सुन्नुहोस्, अब के भनेदेखि अब जुन किसिमले जुन श्रृङ्खला बढेको छ र
12,000 मार्ने मान्छेहरूले आज मार्न हुँदैन भनेर उठाउँदाखेरि कति नैतिक हुन्छ भने मात्रै हो। कोही पनि मारिनु हुँदैन। हिजो 12,000 मारिएकाको पनि हिसाब किताब खोजिनुपर्छ, सबै मारिनेहरूको हिसाब किताब खोजिनुपर्छ।
यो मार्नेहरूको शासन के अरे जनतालाई चाहिएको छ।
हस् ठिक छ,
एकदम त्यही हो, हामीले भनेको पनि त्यही हो।
त्यही त बाँच्न पाउनु पर्यो, बाँच्न पाउनु पर्यो, भन्न पाउनु पर्यो, बाँच्न पाउनु पर्यो, त्यही हो।
यो बहस चाहिँ एकैछिन है, बहसको बाँकी खण्ड चाहिँ
त्यही त जनताले आफ्नो कुरा चिया पसलमा चौतारीमा बसेर, चिया पसलमा चौतारीमा बसेर भन्न पाउनु पर्यो।
ठिक छ। गोपाल मास्टर एकछिन चुप लागिदिनुहोस्, धन्यवाद। एकैछिन है, अरू बाँकी छलफल चाहिँ पछि पनि गर्न सकिन्छ।
ल ल।
यो बहस हेर्दा हामीलाई लागिरहेको छ तर्क र वितर्क कहिले टुङ्गिँदैन जस्तो देखिन्छ, तर संविधान लेख्ने क्रममा चाहिँ त्यो नहोस् र तोकिएको समयभित्र संविधान लेखियोस्। आजको यो बहसमा सहभागी हुन आइदिनु भएकोमा नेपाली काङ्ग्रेसका उपसभापति गोपालमान श्रेष्ठ, नेकपा माओवादीका सभासद खिमलाल देवकोटा र राष्ट्रिय जनशक्ति पार्टीका सहअध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, यहाँहरू तिनजनालाई धेरै धन्यवाद। र यो छलफलमा सहभागी तपाईँहरू दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि म बिदा हुन्छु। नमस्कार।